नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। नयाँ प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरवहादुर देउवा नियुक्त, राष्ट्रपति कार्यालयको विज्ञप्ति विवादित बन्दा शपथमा ढिलाइ। सत्ताबाट बाहिरिँदै निवर्तमान प्रधानमन्त्री ओलीद्वारा देशवासीका नाममा सम्बोधन, अझै पनि जनमत आफूसँग रहेको ओलीको दावी। र अस्ट्रेलियाले अन्तर्राष्ट्रिय टी20मा लगातार तेस्रो हार बेहोर्यो। अब समाचार विस्तारमा। राष्ट्रपति कार्यालयले संविधानको धारा नै उल्लेख नगरी शेरवहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरेको विज्ञप्ति सार्वजनिक भएपछि विवाद उत्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गर्दै जारी गरेको विज्ञप्तिमा कुन धारा अनुसार प्रधानमन्त्री नियुक्त गरिएको हो भन्ने नै उल्लेख नभएपछि नेपाली कांग्रेसका सभापति तथा नवनियुक्त प्रधानमन्त्री शेरवहादुर देउवाले आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री देउवाले बुढा नीलकण्ठ स्थित आफ्नो निवासमा बोलाएर मुख्य सचिव शङ्कर दास बैरागीलाई प्रधानमन्त्री नियुक्तको बेहोरा नसच्याएसम्म शपथ ग्रहण नहुने बताएपछि यो समाचार तयार पार्दासम्म शपथको कार्यक्रम भएको छैन। राष्ट्रपति कार्यालयबाट सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जारी गरेको विज्ञप्तिमा सर्वोच्च अदालत संवैधानिक इजलासको असार 28 को फैसला बमोजिम प्रतिनिधि सभाका सदस्य तथा नेपाली कांग्रेस संसदीय दलका नेता शेरवहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिएको उल्लेख गरिएको छ। देशको प्रमुख कार्यकारी प्रधानमन्त्रीको नियुक्त नै कुन धारा अनुसार भएको हो भन्ने उल्लेख नै नगरिएपछि कानुनविदहरूले समेत प्रधानमन्त्री देउवालाई नियुक्ति नसच्याएसम्म शपथ नलिन सल्लाह दिएका थिए। उता मंगलबार केपी शर्मा ओलीलाई विस्थापन गर्दै नयाँ प्रधानमन्त्रीको रूपमा देउवा पाँचौं पटक प्रधानमन्त्री बन्नुभएको हो। यसअघि देउवा 2052, 2058, 2061 र 2074 सालमा प्रधानमन्त्री बनिसक्नु भएको छ। प्रधानमन्त्री शेरवहादुर देउवा विक्रमसम्म 2003 साल जेठ महिनामा डडेलधुरा जिल्लाको साबिकको असीम ग्राम गाविस वडा नम्बर 5 मा जन्मिनु भएको थियो। विद्यालय शिक्षा डडेलधुरा र डोटीमा पुरा गरेर गर्नुभएको देउवा एसएलसी पास विक्रमसम्म 2021 सालमा काठमाडौँको त्रिचन्द्र कलेजमा गर्नुभएको थियो। देउवा 2028 सालमा पहिलोपटक नेपाल विद्यार्थी सङ्घको सभापतिमा विजय हुनुभएको थियो। प्रधानमन्त्री देउवा 2048 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा पहिलोपटक सामेल हुँदै गृहमन्त्री बन्नुभएको थियो। गृहमन्त्री बनेको 5 वर्षभित्रै देउवाले 2052 सालमा पहिलोपटक प्रधानमन्त्री बन्ने अवसर पाउनुभएको थियो। तत्कालीन प्रधानमन्त्री तथा पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले 2058 असार राजीनामा दिएसँगै फेरि कांग्रेसको नेतृत्व देउवाकै पक्षमा आयो र देउवा पुनः कांग्रेस संसदीय दलको उम्मेद्वार बन्ने अवसर पाउनुभयो र संसदमा पार्टीको बहुमत भएकाले 2057 साउन 7 मा दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। मुलुकमा माओवादी द्वन्द्व चरम अवस्थामा पुगेपछि सङ्कटकाल लगाउने वा नलगाउने भन्ने विषयमा तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालासँग विवाद बढेसँगै कांग्रेसले देउवालाई साधारण सदस्यबाट निष्कासित गरेपछि देउवाले 2059 सालमा कांग्रेस फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गर्नुभएको थियो। 2061 जेठ 21 मा पूर्व राजा ज्ञानेन्द्रले पुनः देउवालाई प्रधानमन्त्री बनाउनुभयो। 2064मा पार्टी एकीकरण गरेर मूल पार्टीमा फर्किएका देउवा नेपाली कांग्रेसको राजीनामा 5 दशकपछि र 70 वर्षको उमेरमा विक्रमसम्म 2072 सालको 13औं महाधिवेशनमा पार्टी उपसभापति रामचन्द्र पौडेललाई हटाएर नेपाली कांग्रेसको पार्टी सभापतिमा विजय हुनुभएको थियो। राजनैतिक खिचातानीका कारण तत्कालीन प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएसँगै उहाँकै समर्थनमा देउवाले 2074 जेठ 23 मा चौथो पटक प्रधानमन्त्री बन्ने अवसर पाउनुभएको थियो। यसैगरी प्रधानमन्त्री शेरवहादुर देउवाले मंगलबार नै सानो आकारको मन्त्रीपरिषद गठन गर्नुभएको छ। मन्त्रीपरिषदमा कांग्रेसका तर्फबाट बालकृष्ण खान गृहमन्त्री र ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्री बन्नुभएको छ भने नेकपा माओवादीको तर्फबाट जनार्दन शर्मा अर्थमन्त्री र ऊर्जा मन्त्रीमा पम्फा भूषाल नियुक्त हुनुभएको छ। सर्वोच्चको फैसलासँगै सरकारबाट हट्नुअघि प्रधानमन्त्रीले केपी शर्मा ओलीले मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्दै अदालतप्रति रोष प्रकट गर्नुभएको छ।
मंगलबार दिउँसो 2 बजे देशका नाममा सम्बोधन गर्दै ओलीले नेकपा एमाले लोकतान्त्रिक पार्टी भएकोले सर्वोच्चको फैसला पालना गर्ने बताउनुभयो। सर्वोच्चको फैसलाप्रति तीव्र असन्तुष्टि जनाउँदै ओलीले आफूसँग जनादेश रहे पनि परमादेश शेरबहादुर देउवाप्रति गएको टिप्पणी गर्दै सरकारले गरेका कामको फेहरिस्ती सुनाउनुभयो।
जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। अदालतको फैसला अनुचित छ, हाम्रा विरुद्ध छ। संवैधानिक हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन।
सूर्यलाई केही समय बादलले छेके पनि सूर्य फेरि उदाउने बताउँदै ओलीले नेकपा एमाले फेरि जनताको मतसहित सत्तामा आउन सक्ने संकेत गर्नुभयो। उहाँले सर्वोच्चको फैसलाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सन्तुलन भङ्ग भएको आरोप लगाउनुभयो। संविधानको धारा 76 उपधारा 5 मा दलीय व्हिप लाग्दैन भन्ने अपव्याख्याले संविधान संशोधनको काम गरेको ओलीको दाबी छ। ओलीले सर्वोच्चका कतिपय भाषा शैली लोकतन्त्रमा विश्वास राख्नेहरूका लागि चिन्तन बनाउने खालको रहेको बताउनुभयो। प्रधानमन्त्रीबाट विदाई हुँदै गर्दा ओलीले कार्यकर्तालाई धैर्य र संयम रहन आग्रह समेत गर्नुभएको छ। रूपन्देहीको कोटहीमाई गाउँपालिकामा जुवा खेलिरहेको अवस्थामा प्रहरीले नगद 1,68,905 रुपियाँ सहित 11 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोटिहमाई गाउँपालिका 3 का 36 वर्षीय मोहम्मद लाडले अन्सारी, सोही स्थानका 18 वर्षीय धर्मेन्द्र भन्ने कमलेश कुमार यादव, 20 वर्षीय विशाल यादव, 26 वर्षीय मोहम्मद शरीफ जलेफा, 27 वर्षीय सुरज यादव, 20 वर्षीय निरज कुमार यादव, 24 वर्षीय सञ्जय जयसवाल, मायादेवी गाउँपालिका 5 का 26 वर्षीय भगवानदास कुर्मी, सोही स्थानका 26 वर्षीय सोनु मल्लाह, मायादेवी 6 का 18 वर्षीय समीर धुनिया र 29 वर्षीय घनश्याम यादव रहेका छन्। रूपन्देहीको कोटिहमाई गाउँपालिकाका विभिन्न क्षेत्रमा हारजित हुने गरी जुवा तास खेलाउने कार्य भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मझगावा रूपन्देहीबाट खटिएको प्रहरी टोलीले मंगलबार बिहान 10 बजे कोटहीमाई 3 मर्यादपुर स्थित मोहम्मद लाडले अन्सारीको घरबाट 11 जनालाई पक्राउ गरेको हो। अवैध रूपमा पैसाको हारजित हुने गरी जुवा तास खेलिरहेको अवस्थामा फेला पारी जुवा खालबाट नगद 1,68,905 रुपियाँ, विभिन्न कम्पनीका मोबाइल 10 थान, तास 315 पत्ती र जुवा खेल्न प्रयोग गरेको प्लास्टिकको बोहरा एक थान बरामद गरिएको प्रहरीले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 7058 जनामा आरटीपीसीआर परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 3954 जनामा गरिएको एन्टिजेन परीक्षणमा 759 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 12 जनाको मृत्यु भएको छ। यो सँगै 9412 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 2078 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 94.50% संक्रमण मुक्त भइसकेका छन्। यसअघि सोमबार कोरोना संक्रमणका कारण 18 जनाको मृत्यु भएको थियो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको निस्ती गाउँपालिका 4 मित्यालका वडा अध्यक्ष न्यू बहादुर सुनारीको निधन भएको छ। नेकपा एमाले जिल्ला सल्लाहकार परिषद सदस्य समेत रहनुभएका 52 वर्षीय सुनारीको उपचारका क्रममा तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रवासमा सोमबार निधन भएको परिवारले जनाएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि सोमबार मेडिकल कलेज लगिनुभएका सुनारीको कमजोरी महसुस हुने पहिलेदेखिको समस्या र थप जटिलता आएर उपचारकै क्रममा निधन भएको गाउँपालिकाले जनाएको छ। सुनारीको निधनमा शोक वक्तव्य जारी गर्दै गाउँपालिका बन्द गरिने भएको छ। यसअघि बुटोल उपमहानगरपालिका 18 वडा अध्यक्ष एक साता अघि निधन भइसकेको थियो। भाडा समायोजन र कोभिड-19 विरुद्धको खोप लगाउन पाउनुपर्ने 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिएका छन्। यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने र मौद्रिक निधिमा व्यवसायीको समस्या समावेश गरिनुपर्ने लगायतका 7 बुँदे माग राख्दै मंगलबार यातायात व्यवस्था विभागको कार्यालयमा धरना दिएका हुन्। व्यवसायीहरूले यातायातको बीमा छुट समायोजन गर्नुपर्ने, सडक कानुन लागू गर्नुपर्ने, यातायातको कागजपत्र नवीकरण र जरिवाना छुट गर्नुपर्ने तथा ढुवानी यातायातको वर्तमान नीति पुनरावलोकन गर्नुपर्ने पनि माग गरेका छन्। आफूहरूले माग सम्बन्धित सरकारवाला विभिन्न निकाय समक्ष पटक पटक राख्दा पनि सम्बोधन नभएकाले आन्दोलनमा आउनुपर्ने बाध्यता भएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष डोलनाथ खनालले बताउनुभयो। उहाँले सरकारले यातायात व्यवसायीको समस्या समयमै बुझेर सम्बोधन गर्नुपर्ने बताउनुभयो। यातायात व्यवसायीले लकडाउनको कारण व्यवसाय नै धरापमा परेको भन्दै सरकारले विशेष राहत दिनुपर्ने बताउँदै आएका छन्। लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले कोभिड-19 को जोखिम न्यूनीकरण गर्न स्थानीय सङ्घ संस्थाहरूसँग हातेमालो गरेर अघि बढ्न प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। उहाँले रोटरीले सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको बताउँदै रोटरीको मूल्य मान्यतालाई राजनैतिक दलहरूले पनि आत्मसात गर्नु जरुरी रहेको बताउनु भएको छ। उहाँले सामाजिक क्षेत्रमा रोटरीले महत्त्वपूर्ण काम गर्दै आएको र पछिल्लो समय स्वास्थ्य क्षेत्रमा रोटरीले पुर्याएको योगदान बिर्सन नसकिने बताउनुभयो। रोटरी क्लब अफ बुटोलको 29औं पदस्थापन कार्यक्रमलाई बुधबार बुटोलमा सम्बोधन गर्दै मन्त्री श्रेष्ठले स्वास्थ्य क्षेत्र विकासमा कहिले प्राथमिकतामा नपरेको अवस्थामा रोटरीले स्वास्थ्यलाई मुख्य प्राथमिकता दिएर काम गरेको प्रशंसा गर्नुभयो। स्वास्थ्य मन्त्री श्रेष्ठले लुम्बिनी प्रदेश सरकार रोटरी जस्ता सामाजिक संस्थाहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको पनि बताउनुभयो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का वर्ष 2020-21 का गभर्नर राजीव पोखरेलले समुदायमा रोटरीको उपस्थिति र भूमिका अतुलनीय रहेको बताउँदै रोटरी क्लब अफ बुटोलको वर्तमान नेतृत्वलाई विगतका योजनालाई निरन्तरता दिन आग्रह समेत गर्नुभयो। गुल्मी जिल्लाको इस्माका पहिरो पीडितका लागि मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत घर बनेका छन्। स्थानीय पहिरो पीडित 10 परिवारलाई घर बनाउनका लागि 2,50,000का दरले रकम उपलब्ध गराइएको कार्यक्रमका फोकल पर्सन हरिप्रसाद घिमिरेले जानकारी दिनुभयो। गत वर्षको पहिरोमा परी उनीहरू पीडित भएको र घर नभएका कारण उनीहरूलाई घर निर्माण गर्नका लागि रकम उपलब्ध गराइएको इस्मा गाउँपालिकाले जनाएको छ। कार्यक्रमबाट इस्मा गाउँपालिका वडा नम्बर 1 मल्दीका टेकबहादुर सारू, सूर्यबहादुर सिंजाली, बोमबहादुर महत, गोरुवाका लोके कुमाल, इस्मा गाउँपालिका वडा नम्बर 2 राजचौरका गङ्गाबहादुर कुमाल, दलवीर कुमाल, पालुखाखा गोपाल विश्वकर्मा, वडा नम्बर 4 रातपानीका मानबहादुर घरती, लुसेपानीका घनबहादुर घरती र अमरजाका धनबहादुरको घर निर्माण भएको छ। गत वर्ष गएको पहिरोका कारण घर भत्किएर त्रिपाल मुनि बस्दै आउनुभएका मल्दीका लोके कुमारले नयाँ घर बनेपछि खुसी व्यक्त गर्नुभएको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भैरवा स्थित universal college of medical sciences शिक्षण अस्पताल UCMS भैरवाले कक्षा 10 मा अध्ययनरत 10 जना विद्यार्थी तथा कक्षा 11 र 12 मा अध्ययनरत 7 जना विद्यार्थीहरूलाई सम्मान गरेको छ। मेडिकल कलेजको प्रति विद्यार्थी प्रथम हुनेलाई 15,000, द्वितीय हुनेलाई 10,000 र तृतीय हुनेलाई 7,000 नगद तथा मेडल प्रदान गरेको हो। मेडिकल कलेज व्यवस्थापनले सामाजिक उत्तरदायित्व अन्तर्गत 2009 देखि निरन्तर रूपमा संस्थामा कार्यरत कर्मचारीहरूको कक्षा 10 र +2 तहमा अध्ययन गर्ने उत्कृष्ट जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति अन्तर्गत नगद तथा मेडलद्वारा सम्मान गर्दै आइरहेको संस्थाका जनसम्पर्क अधिकृत सुशील गुरुङले बताउनुभयो। कक्षा 10 मा उत्कृष्ट अङ्क ल्याएर सम्मानित हुने विद्यार्थीहरूमा ऐश्वर्या शङ्कर, स्वदेश कुमार यादव, अमिषा राणा, दिपाली राणा, निखिल कुमार यादव, सुरुचि सिंह, देवीप्रसाद मिश्रा, प्रिया बन्जाडे, पवन कुमार मिश्रा र गौरव पौडेल रहनु भएको छ।
नेकपा एमाले रूपन्देही जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा संगठित सदस्यता नवीकरणका लागि पार्टी परिचालन अभियान चलाएको छ। पार्टीका केन्द्रीय सदस्य दधिराम नेउपानेको नेतृत्वमा एमाले रूपन्देहीले संगठित सदस्यता नवीकरणका लागि अभियान सञ्चालन गरेको हो। सोही क्रममा एमाले 5वटै निर्वाचन क्षेत्रमा क्षेत्रीय भेला सम्पन्न गरेको छ। क्षेत्र नम्बर 1 को धगदै, 2 को बुटोल, क्षेत्र नम्बर 3 को भैरवा पार्टी कार्यालय, 4 को मर्चवार र क्षेत्र नम्बर 5 को सैनामैना, गैडवा, कञ्चन र लुम्बिनीमा अलग अलग भेला सम्पन्न गरिएको एमाले रूपन्देहीका सहसंयोजक तेजेन्द्र केसीले जानकारी दिनुभयो। भेलाहरूमा पार्टी केन्द्रीय सदस्य एवं रूपन्देही जिल्ला सह इन्चार्ज एकराज विश्वकर्मा, जिल्ला संयोजक शिवराज सुवेदी, सहसंयोजक केसी, जिल्ला सचिव अनुप बराल, जिल्ला सचिवालय सदस्य यज्ञ गैरे, नेताहरू हितराज पन्थी, नरबहादुर थापा, रामप्रसाद यादव लगायतले मुलुकको विद्यमान समसामयिक राजनैतिक अवस्थाका बारेमा चर्चा गर्दै पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउनु पर्नेमा जोड दिएका थिए। कुनै बेला वनभोज पिकनिक खान आउनेहरू माझ मात्र सीमित रहेको गेरुवा गाउँपालिका 1 स्थित ओखरिया इन्टेक अहिले पर्यटक क्षेत्रको रूपमा परिचित भएको छ। ओखरिया इन्टेकमा आजभोलि दिनहुँ जिल्लाभित्र र बाह्य जिल्लाका पर्यटकहरूको भिड लाग्न थालेको छ। अहिले दिनहुँ सयौंको सङ्ख्यामा जिल्लाभित्र र जिल्ला बाहिरका पर्यटकहरू इन्टेकमा आउने गरेका छन्। कर्णाली नदीको किनारको मनोरम वातावरण, हरियाली डाँडाकाँडा सहजै देख्न सकिने कर्णाली पुलको एक खम्बे पिल्लर र सिँचाइ सुविधाका लागि बनाइएको नहर र इन्टेक हेर्न र घुम्न आउनेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएपछि यस क्षेत्र पर्यटकीय क्षेत्रको रूपमा परिचित भएको छ। बन्दाबन्दीको समयमा घरभित्रै बस्दा दिक्क भएकाहरूलाई यहाँ आउँदा आनन्द महसुस भएको र सहजै मनोरम दृश्यहरू हेर्न सकिने भएको हुँदा यस क्षेत्रमा पर्यटकको सङ्ख्या बढेको ओखरिया पर्यटन प्रबन्धन समितिका सहसचिव लक्ष्मीप्रसाद जैसीले जानकारी दिनुभयो। संसदीय स्थानीय सरकारको खासै चासोमा नपरेको भए पनि ओखरिया इन्टेकमा स्थानीय केही युवाहरूले व्यक्तिगत रूपमा केही आराम बेन्च ल्याएर राखेपछि गेरुवा गाउँपालिकाले समेत 5 करोड रुपियाँ विनियोजन गरेको छ। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमितको उपचार हुने इराकको एक अस्पतालमा आगलागी हुँदा 50 जनाको मृत्यु भएको छ। इराकको नसिरिया सहरको दक्षिणमा अवस्थित अल हुसेन अस्पतालमा सोमबार राति आगलागी भएको हो। 3 महिना अघि मात्र निर्माण गरिएको सो अस्पतालमा अक्सिजन प्लान्ट विस्फोट भएर आगो लागेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको अधिकारीहरूले बताएका छन्। समाचार एजेन्सी एपीका अनुसार अस्पतालका 70वटा शैय्या आगोमा जलेका छन्। यो घटनापछि इराकका प्रधानमन्त्री मुस्तफा अल कदिमीले अस्पताल प्रमुखलाई पक्राउ गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। घटनाको विरोधमा बिरामीका आफन्तहरूले अस्पताल बाहिर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले प्रहरीका गाडीहरू पनि जलाइदिएका छन्। साझा समाचारमा अब खेल समाचार। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय टी-20मा लगातार तेस्रो हार बेहोरेको छ। वेस्ट इन्डिजलाई तेस्रो टी-20 खेलमा अस्ट्रेलियालाई हराएर 5 खेल 3-0ले जितेको छ। तेस्रो टी-20मा अस्ट्रेलियाले प्रस्तुत गरेको 142 रनको लक्ष्य वेस्ट इन्डिजले खेल सकिन 31 बल बाँकी छँदै मात्र 4 विकेटको क्षतिमा पूरा गर्यो। वेस्ट इन्डिजको जितमा क्रस गेलको सर्वाधिक 67 रनको योगदान दिएका छन्। उनले मात्रै 38 बलमा 4 चौका र 7 छक्का लगाएका थिए। कप्तान निकोलास पुरनले अभिजित रहँदै 32 रनको योगदान दिएका थिए। यसैगरी अस्ट्रेलियाली बलरहरूले रिले मिरिथले सर्वाधिक 3 तथा मिसेले स्टाकरले 1 विकेट लिएका थिए। यसअघि सेन्ट लुसियामा टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेटको क्षति मात्र 141 रनमा सीमित हुन पुगेको थियो। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नयाँ प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरवहादुर देउवा नियुक्त। राष्ट्रपति कार्यालयको विज्ञप्तिमा विवादित हुँदा शपथमा ढिलाइ।
सत्ताबाट बाहिरिँदै निवर्तमान प्रधानमन्त्री ओलीद्वारा देशवासीका नाममा सम्बोधन, अझै पनि जनमत आफूसँग रहेको ओलीको दावी। र अस्ट्रेलियाले अन्तर्राष्ट्रिय टी ट्वान्टीमा लगातार तेस्रो हार बेहोर्यो। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।